Hello everyone, good morning. आज चाहिँ हामी सेकेन्ड डेमा छौँ। हामी उठिसकेका छौँ अनि दिकीको हाम्रो के थियो बाजेको नाम, खड्क बहादुर सुनवार, हाम्रो एलिया दाजुको घरमा चाहिँ हाम्रो सुताइ भयो।
खड्क बहादुर
अनि हामी चाहिँ उठिसकेका छौँ। अनि उठेर पनि हामी सबै सामानहरू चाहिँ लगभग रेडी गरिसकेका छौँ। अनि हामी पनि रेडी भएको छौँ। अनि यहाँ चाहिँ यस्तो छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यहाँ के के देख्नु भएको छ, के के चिन्नु हुने रहेछ। अनि आज चाहिँ हामी यही ठाउँमा हामी कृषि गर्नको लागि हामी निस्किँदैछौँ। बिरालो बिरालो गाउँ चाहिँ यस्तो छ यहाँको। हिजो हामी त्यहाँ माथिबाट आएको, आज चाहिँ सायद त्यहाँ तल अनि हो, यहाँ तल चाहिँ ठोसे बजार हो, पारी चाहिँ दोलखा हो। अब एकछिनपछि हामी काममा निस्किन्छौँ। यो चाहिँ तपाईँहरूलाई छोटो यो दृश्य देखाएको, बाहिरको भित्रको।
रेडी हुँदैछौँ अब हामी निस्किनको लागि, सुट बुट कसेर।
सुट चाहिँ छैन ल, बुट पनि छैन।
आयो अनि यो कोटलाई सुट भन्दैन, त्यो बुट त मिलाएको नि। अब चाहिँ हामी हिँड्यौँ, 7:39 गएछ, 7:39 भएछ। यो उहाँको खेतीपाती छ, यहाँको बोजू बाजेहरूको। यति धेरै लसुन लगाउनु भएको रहेछ, मसला।
सम्पर्क गर्न सक्नुहुन्छ लसुन चाहिएमा। अनि अर्को कुरो धेरैभन्दा धेरै चाहिँ केराउ पनि उत्पादन हुन्छ अरे, सम्पर्क गर्न सक्नुहुन्छ।
यहाँनिर केराउ पनि उत्पादन हुने रहेछ।
98 0।
नम्बर चाहिँ खै त्यो कपीमा चाहिँ थियो। हामी अब लाग्यौँ हाम्रो आजको ड्युटीमा। त्यो चाहिँ मकै रोप्दै हुनुहुन्छ है त्यहाँनिर।
नमस्कार अझै जय मासी हो, नमस्कार न गो गइरी कृषिको नाना लागि
नमस्कार त हाता मसिनन्नी।
यसरी काम सुरु गर्नुपर्छ है हाम्रो।
Our coat language.
ल राजु कि लोकल हो, सबै लोकलै खाले देखिँदो रहेछ।
मिना चिस घुम्ने नि
बज्यूले दिनुभएको है यो।
भएको दुई चार भन्नु ए
दिस पा त्यहाँ दियो।
यो हाम्रो कोट ल्याङ्ग्वेज हो,
बुढाबुढी त हुन्छ, म कामलाई पनि मजा
हाम्रो मदर टङ।
जाउँ जाउँ छ
ए बाख्रालाई रे बाख्रालाई।
छैन।
आलु
आलु हाले
दिस पाथी घुम्ने।
यस्तै 15-16 फाती छ नि।
हामी दिकीको अघि मकै रोप्दै गर्नुभएको बाजे बोजूको घरमा हामी आयौँ। यहाँनिर घरहरू चाहिँ रहेछन्, तर सबै काठमाडौँमा बस्नु रहेछ। हेलो भाइ, हात हल्लाउ न। अर्को भाइ पनि दौडिँदै आएको छ है यहाँनिर। हेलो भाइ, खोइ यसो गरेको? अनि यहाँनिर घरहरू त रहेछन्, तर बस्ने चाहिँ ऊ त्यहाँनिर। अनि यहाँ बज्यूहरूकोमा मात्रै रहेछ, दुई घर मात्रै बस्नुहुँदो रहेछ यता। मह मिठो कि चक्लेट मिठो? चक्लेट मिठो रे भाइ, तिमीलाई मह मिठो कि चक्लेट मिठो? ए मैले आइसक्रिम भनेकै छुइनँ। रोएको क्या हाँसेको भाइ?
होइन, लाज गर्दैन यो बच्चाहरू।
मजाको रहेछ नै भाइहरू त। तिमी को हो रे? कान्छा। हजुर को हो रे? अनि हजुर चाहिँ दिनेश। 10:16 भइसकेछ। हामीले 4-5 जनाको चाहिँ गऱ्यौँ, बाँकी आउनु नै भएन।
तिमीले आफै काटेको?
अबे हत्या गरेछन्, पख पख पख।
भाइ हामी नखाने के, यस्तो मासु खाने चलनै छैन।
कुकुरले लग्यो नि अब मासु।
ला मासु टिपेको कुकुरले।
नखाने भनेको भाइले हेर न, दुईजनालाई भनेर दुईटा कुखुरा काटेछ।
एउटा एउटा डोमेस्टिक बनाउने हो कि क्या? 11:30 आउन थालेको छ है। लागौँ अब घर। कहाँ पुग्ने भाइ? चढेर कहाँ पुग्ने? के गर्न नि माथि पुगेर?
माथि पुगेर मस्तले बस्ने।
अँ हो कि क्या हो?
सक्दैन नि माथि, ल पुगेर देखाउ त।
ल त पुग। मस्ते मस्ते। ए ए ए हो कि क्या हो? भाइ त चढ्दो रहेछ कि क्या हो? अँ अनि बसेको खै मस्तले? अँ ए त्यस्तो। ल बाई बाई। तिम्रो नाम जेठा हो? परवीन? ए अनि भाइहरूले त जेठा माइला कान्छा हुन्छ त। कोही पनि आउनु भएन। अब हाम्रो आराधना सुरु भयो यता।
बदल्दै वृष्टि कसरी झर्छ र तपाईँको नरहेका यो धरतीले बिउ मार्छ। तपाईँको कृपा नभए वृष्टि कसरी झर्छ र तपाईँको नरहेका यो धरतीले बिउ मार्छ। प्रेमले तपाईँको नछुएसम्म छोरीले गीत कसरी गाउँछ, निकै सुनलाई फुलले फुलले रङ्गिन वस्त्र लाउँछ।
हामीले यतिकै सकाएर हामी हिँड्यो। सकायौँ त के भन्नु, भेट्टाएको जति सबै सकाएकै हो। अब हामी घर फर्किँदैछौँ। 3 बज्न आँटेछ है, 2:53। हावाले हो कि घामले हो कि केले हो टाउको दुखाएर हालत त्यस्तो छ। अझै माथिबाट छ नि सर्टकट त।
यस्तो छ हालत होइन। यो जागिर अर्को जागिर,
अर्को जागिर दिन्छ कसले?
यो जागिरले काम गर्दैन। घर कसरी पुग्ने भइरहेछ।
घाम खतरा लागेको छ है, एउटै हो लागेको चाहिँ घाम।
घाम त लागेकै थाहा भएन त।